कङ्ग्रेस र एमालेको गठबन्धनमा भाँडभैलो सुरु भएको छ। कङ्ग्रेस एकपछि अर्को गर्दै गल्न थालेको छ। शेरबहादुर देउवा ओलीलाई फकाउन थालेका छन्।
केपी ओलीसँग हाम्रो गठबन्धन छ र उहाँले अहिले चाहिँ गठबन्धन कुनै समस्या क्रिएट गर्नुभएको छैन, समस्या पनि छैन।
बाल सङ्गठनको मुद्दा खुलियो, अब प्रकाशमान सिंहकी दिदी विरुद्ध मुद्दा चल्दैछ। बाल सङ्गठनको जग्गा चाहिँ हडप्ने नै देखियो, अकुपाई गर्ने बस्ने।
एकदम हडप यसलाई चाहिँ ध्वस्तै पार्ने हिसाबले यसलाई कस्तो छ भने निजी गर्दा नि के त माया गरिया हुन्छ नि आफ्नो जग्गाको निजीको सम्पत्तिको, त्यो भन्दा नि तल्लो तहमा उत्रेर गरे देखिन्छ।
बाल सङ्गठनपछि कङ्ग्रेसी जन भन्छन् अब ओलीजीले आरजु देउबा राणाका नक्कली भुटानी शरणार्थी प्रकरण र टिकापुर जग्गा प्रकरणको फाइल पनि खोल्ने तयारी गरिरहेका छन्। प्रचण्डको डबल रोल, ओलीजीलाई फकाउँदै देउबाजीलाई अफर गर्दै।
प्रचण्डजीले हामी बिना शर्त तपाईँलाई प्रधानमन्त्री बनाउँछौँ, तपाईँको पार्टीको सांसदलाई गनेर बहुमत पुग्ने गरी लेखेरै हामी दिन्छौँ, तपाईँ प्रधानमन्त्री भइदिनुहोस् भनेर पटक पटक धाइरहनु भएको छ नि।
रवि लामिछाने विरुद्ध प्रहरीले मुख्य जारीकर्ताको रूपमा ल्याएको नारायण पहराई भन्छन् मैले जारी दिएकै छैन। प्रहरीजी भन्नुहुन्छ एकजना व्यक्तिले फिर्ता गर्दैमा केही फरक पर्दैन। प्रहरीजी, विषय त्यो होइन। एकजना निष्ठावान नेकपा एमालेका नेतालाई हामीले गुमाएका छौँ, प्रदीप नेपाल।
प्रदीप नेपाल एउटा बहुआयामिक व्यक्तित्व हो, राजनीतिज्ञ हो, साहित्यकार हो, लेखक हो, कलाकार हो।
प्रदीप नेपाल हाम्रो पार्टी निर्माणको समयको सबभन्दा एकदम क्रियाशील र महत्त्वपूर्ण नेता हो।
प्रदीप नेपाल नेपालको वामपन्थी आन्दोलन, लोकतान्त्रिक आन्दोलन र प्रगतिशील साहित्यिक आन्दोलनको एउटा असाध्यै आदरणीय व्यक्तित्व हो।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला नेपाली कङ्ग्रेस र नेकपा एमाले बीचको जुन गठबन्धनको सरकार छ भत्किने अवस्थामा पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डजीलाई लगभग आफ्नो पक्षमा ल्याएको देखिन्छ। हिजोसम्म प्रचण्डजी भन्दै थिए ओली सरकार भनेको बेइमानी सरकार हो। ओलीजी यति बेइमानी, पत्रिकामा आएको कुरा पनि बालुवाटारमा मलाई भन्दै थिए यो पुरानो न्युज हो, नविश्वास गर्नुहोस्। र तपाईँ र हामी स्वर्गसँगै जाने नर्कसँगै जाने, यति बेइमान मान्छे राजनीतिमा मैले देखेको छैन। हिजोसम्म प्रचण्डजी यस्तो भन्दै थिए, तर आज घटनाक्रम हेर्दा यस्तो देखिन्छ कि अहिले प्रचण्डजी र केपी शर्मा ओली बीचमा ट्युनिङ मिलेको छ र नेपाली कङ्ग्रेस झस्किएको छ। यसको उदाहरण हो भर्खरै मात्र महान्यायाधिवक्ताको कार्यालयले बाल मन्दिर जग्गा प्रकरणको मुद्दा अघि बढाउने निर्णय गरेको छ, जसमा प्रकाशमान सिंहकी दिदीको नाम पनि छ। अब भन्नुहोस्, कङ्ग्रेसको तर्फबाट नेतृत्व गरेर गएका प्रकाशमान सिंह उपप्रधान तथा सहरी विकास मन्त्रीको रूपमा छन्। अब उनकै दिदीको नाम जोडिएको बाल मन्दिरको जग्गाको मुद्दा चाहिँ अगाडि बढाउने महान्यायाधिवक्ताको कार्यालयले निर्णय गर्छ। महान्यायाधिवक्ता भनेको एटर्नी जनरल भनेको चाहिँ प्रधानमन्त्रीको कानुनी सल्लाहकार हुन्, त्यो भनेकै केपीजी नै हुन्, प्रधानमन्त्रीजी नै हुन्। र गभर्नरको नियुक्तिको विषयमा जुन किसिमको लफडा भएको छ, शेरबहादुर देउवाले गुणाकर भट्टलाई जसरी भए पनि नियुक्ति गर्नुपर्छ भनेर जुन अडान लिएका थिए, आज त्यो अडानबाट कता कता पछि हटेका हुन् कि अथवा भनौँ अहिले शेरबहादुर देउवा केपी शर्मा ओलीसँग लत्रक्कै भएका छन्। पूर्णबहादुर तामाङ उर्फ कान्छाराम तामाङ, जो नेपाली कङ्ग्रेसका तर्फबाट ऊर्जा राज्य मन्त्री थिए, केपी शर्मा ओलीले शेरबहादुर देउवा विदेश गएको बेलामा हटाए। त्यहाँनिर स्वदेश आएपछि देउवाजीलाई कङ्ग्रेसी जनले प्रश्न गरे, ओलीजीले हाम्रा साथीहरू कङ्ग्रेसका साथीहरूलाई छान्दै मन्त्री बनाएको हो कि कङ्ग्रेसले सिफारिस गरेर बनाएको हो? हटाए कङ्ग्रेसले, पार्टीले फिर्ता बोलाउँछ, पठाए सिफारिस गर्छ पार्टीले, तर ओलीजीले किन हटाउनु भयो भन्दा त्यहाँ पनि लत्रक्क परे देउवा। र अहिले बाल मन्दिर जग्गा प्रकरणको विषयमा अहिले एटर्नी जनरलको यो महान्यायाधिवक्ताको कार्यालयले एटर्नी जनरलले जुन खालको चाहिँ निर्णय गरेका छन्, यसमा पनि अहिले नेपाली कङ्ग्रेस बोल्न सक्ने अवस्थामा छैन। शेरबहादुर देउवा यति बेला ओलीजीलाई फकाउँदै गइरहेका छन्। तर कङ्ग्रेसका एकजना माननीय सांसद भन्छन्, प्रचण्डजीले हामीलाई प्रस्ताव गरिरहेका छन् सरकारको नेतृत्व गर्न। हेर्नुहोस् दर्शकवृन्द, त अहिले जुन किसिमले कङ्ग्रेस र एमालेको गठबन्धन अगाडि बढ्दैछ र अहिले एकपछि अर्को गर्दै लत्रक्क भएर गल्दैछ कङ्ग्रेस, यसको प्रमुख कारण कङ्ग्रेसी जनले नै के भन्छन् भने आरजु देउवा राणा हुन्। यो बाल मन्दिरको जग्गाको प्रकरणको विषय त मुद्दा त अब उठ्यो। ओलीजीले आरजु देउवा राणा जो परराष्ट्र मन्त्री छन् अहिले, टिकापुर जग्गाको प्रकरण होस् या नक्कली भुटानी शरणार्थीको, त्यो फाइल स्ट्यान्ड बाई राखेका छन्। त्यसैले गर्दा कङ्ग्रेस लत्रक्क हुन्छ। किनभने यदि कङ्ग्रेस सरकारबाट बाहिर जाने स्थिति आयो भने कङ्ग्रेसका केही व्यक्ति विरुद्ध पनि मुद्दा चल्ने र विशेष गरी आरजु देउवा राणाको सम्भावना अत्याधिक छ। त्यसैले गर्दा शेरबहादुर देउवा केपी शर्मा ओलीसँग गलेका छन्। यो खालको जानकारी हामीलाई नेपाली कङ्ग्रेसकै जनहरूले चाहिँ बताएका छन्। त दर्शकवृन्द, यसको विषयमा पनि आजको हेडलाइन विषयमा विशेषमा हामी जानकारी गराउनेछौँ। र अर्को विषय रहेको छ रवि लामिछाने। रवि लामिछानेलाई जसले जाहेरीमा नाम हाले, प्रमुख जाहेरीकर्ताको रूपमा नारायण पहराईको नाम आएको थियो प्रहरीले, उनले केही दिन अघि फेसबुक स्ट्याटसमा लेखे, मैले रवि लामिछानेको नाम कहीँ कोड गरेको छैन, मैले जाहेरी दिएकै छैन। उनको भिडियो पनि आयो। प्रहरीजीहरू के भन्नुहुन्छ भने, प्रहरीजीलाई म भन्न चाहन्छु, एकजना व्यक्तिले जाहेरीकर्ताले फिर्ता लिँदैमा केही फरक पर्दैन, विषय त्यो होइन। हो, नारायण पहराईले रवि लामिछानेको नाममा किटानी जाहेरी दिएका थिए र यति बेला रवि लामिछानेको नाम हटाउन चाहन्थे भने चाहिँ प्रहरीजीले भनेको कुरा सही हो, 100% सही हो। तर कुनै यस्ता पात्र जसले कुनै पनि दिन न भूतो न भविष्य रवि लामिछानेको नाम जाहेरीमा लिएका छन्, तर तिनले रवि लामिछानेको नाम लिए भनेर यदि प्रहरीले एकैजनाको किन नहोस्, यहाँ हजारजना या सङ्ख्याको कुरो होइन, ती व्यक्तिको नाम जाहेरीमा हाल्छ र प्रमुख जाहेरीकर्ताको रूपमा ल्याउँछ भने प्रहरीको नियत के, हामी प्रश्न गर्न चाहन्छौँ। प्रहरीको नियत त चितवनमा पनि देखियो, प्रहरीको नियत त रवि लामिछानेलाई पछिल्लो पटक घरबाट पक्राउ गर्दाखेरि पनि देखियो। कसको आदेशमा तपाईँहरू काम गरिरहनु भएको छ? प्रहरीमाथिको विश्वास जोगाउने दायित्व प्रहरीकै हो। प्रहरीजीलाई हामी भन्न चाहन्छौँ, नामै नलिएको व्यक्ति एकजना दुईजना भनेर सङ्ख्या भनेर तपाईँले धर पाउनुहुन्छ। रवि लामिछानेको विरुद्धमा किटानी जाहेरी कसको छ त्यो एनदर पार्ट हो, तर नारायण पहराईको विषयमा तपाईँले बेइमानी गरेको त ठहर भयो। एकैजना व्यक्तिको विषयमा पनि तपाईँहरूलाई प्रहरीजी तपाईँलाई बेइमानी गर्ने छुट हुन्छ? कुन कानुनले दिन्छ? के तपाईँहरूलाई चाहिँ इन्भेस्टिगेसन हुनु नपर्ने? प्रहरीजीहरूलाई चाहिँ आज हाम्रो देशको कानुनले सबै हरकत गर्नलाई छुट दिन्छ? तिन कुनै घटनामा आगजनी गर्ने, तोडफोड गर्नेहरूलाई त कारवाही हुँदैछ, गर्नुपर्छ पनि भनेका छौँ हामीले। तर गोली, कस्ता कस्ता गोली, ती कलेजबाट आउँदै गरेका दाजुबहिनीलाई लागेको गोली, सबिन महर्जनको लागेर जुन गोली लागेर मरेका छन् उनी, मृत्युवरण, यसमा अनुसन्धान हुनु पर्दैन। 800 राउन्ड टियर ग्यास चलाउने त्यो कन्डिसन थियो त्यो दिन। त्यसको लागि स्वतन्त्र न्यायिक छानबिन आयोग बनाउन फेरि सरकारले त्यसै पेलेर रहेको छ। त यसले के देखिन्छ भने आज रवि लामिछानेको विरुद्धमा एकपछि अर्को गर्दै सरकार र त्यसमा केही प्रहरीहरूलाई समेत त्यही अनुसारको निर्देशन र प्रहरीहरूले अक्षरशः पालना गरेको, सरकारको निर्देशन अन्धो रूपमा आँखा चिम्म गरेर के त्यसरी पालना गरेको पुष्टि हुँदै गएको छ। नारायण पहराई पनि एउटा तिनै व्यक्ति हुन्। त दर्शकवृन्द, यो प्रसङ्ग पनि हामी जोड्नेछौँ। र अर्को, आज हाम्रो मुलुकमा सच्चा, निष्ठावान, इमान्दार नेता हामी खोजिरहेका छौँ। त्यस्ता नेता पनि छन्, त्यस्ता नेतालाई हामी माया गर्छौँ, सम्मान गर्छौँ। आज लामो समय कम्युनिस्टको राजनीति गरेका, नेकपा एमालेमा पनि राजनीति गरेका र उनले आफ्नो राजनीतिक जीवनमा कहीँ कतै त्यस्तो बदमासी गरेको त्यस्तो कुरा पनि नदेखिएको, एउटा निष्ठाको राजनीति गरेका, पटक पटक सांसद भएका, पटक पटक मन्त्री भएका प्रदीप नेपाललाई आज हामीले गुमाएका छौँ। उहाँको भौतिक शरीर गएको छ। उहाँ साहित्यमा पनि कलम चलाउनुहुन्थ्यो, उहाँ मिडियासँग पनि नजिक हुनुहुन्थ्यो, उहाँ आर्टिकलहरू पनि बेला बेलामा लेख्नुहुन्थ्यो र कुनै समय लगभग यो विक्रमसम्म 2058 सालतिर होला, मैले पनि उहाँसँग कार्यगत सहकार्य गरेको थिएँ। फेरि राजनीतिक रूपमा होइन, यो नबुझिदिनु होला, व्यावसायिक रूपमा कुनै बेला मेरो पनि सहकार्य भएको थियो। उहाँलाई मैले नजिकबाट हेर्ने र चिन्ने मौका पाएको थिएँ। उहाँ असाध्यै अध्ययनशील, एउटा निष्ठामा सिद्धान्तमा अडिग व्यक्ति हुनुहुन्थ्यो, जसलाई हामीले गुमाएका छौँ। र उहाँको अन्तिम इच्छापत्र थियो, उहाँको परिवारका सदस्यले भने कि म मरेपछि मेरो शवलाई पार्टीको झन्डा नउडाइदिनु होला र श्रद्धाञ्जलीको लागि तामझाम गरेर नराखिदिनु होला। अब भन्नुहोस्, पार्टीको अवस्था कहाँ पुगिसक्यो? जो व्यक्तिले त्यही पार्टीको राजनीति वर्षौँ गर्यो, त्यही पार्टीबाट सांसद बन्यो, त्यही पार्टीबाट मन्त्री बन्यो, ऊ के भन्छ भने त्यो पार्टीको झन्डा म मेरो मृत्यु उपरान्त चाहिँ मेरो डेड बडीमा, पार्थिव शरीरमा चाहिँ नउडाइदिनु होला। भन्नुहोस्, आज पार्टी सिद्धान्तमा छ र त्यसको जवाफ सबै नेकपा एमालेका साथीलाई हामी भन्दैनौँ, ओलीजीले दिनुपर्छ, किनकि उहाँ त्यसको अध्यक्ष पनि हुनुहुन्छ। यत्तिका व्यक्तिले समेत आज पार्टीलाई हेर्ने दृष्टिकोणलाई हेर्नुहोस् त, पार्टीको सिद्धान्त पथचाप कहाँ पुगिसक्यो त। यो विषय प्रसङ्ग पनि हामी जोड्नेछौँ। को हुन् प्रदीप नेपाल? कतिले त चिन्नुहुन्छ होला, तर हामी उनका केही प्रसङ्ग र मैले उहाँलाई त्यस बेला भेटेका स्मरणहरू अहिले पनि छन् मसँग, यी प्रसङ्ग पनि हामी जोड्नेछौँ। त दर्शकवृन्द, सर्वप्रथम यहाँहरूलाई हामी प्रसङ्ग जोड्दैछौँ। अहिले नेपाली कङ्ग्रेस केपी शर्मा ओलीसँग गलेको छ। यसरी गलेको छ कि अहिले ओलीजीले कुनै पनि नेपाली कङ्ग्रेसका तर्फबाट गएका मन्त्रीलाई हटाउन सक्नुहुन्छ। त्यसको पछिल्लो उदाहरण कान्छाराम तामाङ हुन्, ऊर्जा राज्य मन्त्री। कसैलाई पनि हटाउन सक्नुहुन्छ, कुनै पनि फाइल खोल्न सक्नुहुन्छ, कुनै पनि कुरा गर्न सक्नुहुन्छ। सुरुमा देउवाजी होइन यसो गर्ने उसो गर्ने भन्नुहुन्छ, तर देउवाजी फेरि लत्रक्क पर्नुहुन्छ, फेरि कन्भिन्स गर्न थाल्नुहुन्छ। यसको पछाडिको कारण कङ्ग्रेसीजन भन्छन् परराष्ट्र मन्त्री नै हो, उहाँका काण्ड कुनै पनि बेला खुल्न सक्छन्, ओलीजीले खोल्लाइदिन सक्छन्। त्यो सायद है देउवाजीलाई डर होला, होइन भने यति बेला आज शेरबहादुर देउवाले हिजो छाडी अस्ति भर्खर कन्टिन्यू भेटिरहनु भएको छ ओलीजीलाई। देउवाजीले भेटेर गुणाकरजीलाई चाहिँ गभर्नर नियुक्ति गर्नुहोस् भनेर भनेका मान्छे किन ढिलो गर्नुभयो भनेर चाहिँ देउवाजीले हिजो होइन अस्ति मात्र भनेको कुरो हो। आज देउवाजी के भन्छन् भने राष्ट्र ब्याङ्कको समस्यामा ओलीजीको कुनै गल्ती छैन, उहाँ बडा ठिक मान्छे हुनुहुन्छ, केही पनि भएको छैन है ओलीजीको, जे भएको छ आन्तरिक रूपमा के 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 भएर भएको छ भनेर ओलीजीलाई फकाउन लाग्नु भएको छ। आज शेरबहादुर देउवाले बोलेको यो भनाइ हेरौँ।
अहिले चाहिँ एमाले पार्टीका नेता केपी ओलीसँग हाम्रो गठबन्धन छ र उहाँले अहिले चाहिँ गठबन्धन कुनै समस्या क्रिएट गर्नुभएको छैन, समस्या पनि छैन। अब त्यहाँ जस उहाँले कुरा उठाउनु भएको छ कि राष्ट्र ब्याङ्कको गभर्नरको सम्बन्धमा उहाँले ल्याएको समस्या चाहिँ होइन, त्यहाँ त्यो राष्ट्र ब्याङ्क गभर्नर राष्ट्र ब्याङ्कभित्रै आएको समस्या चाहिँ हो। हामीले भनेको उम्मेदवारलाई गाह्रो भइरहेको छ, तर हामीले त्यो गर्दैछौँ। उहाँ चाहिँ काङ्ग्रेसलाई दिनेपछि हुनुहुन्छ, यसमा चाहिँ कुरा छैन। फेरि उहाँले चाहिँ त्यसमा गरेको छैन, सहयोग गर्नुभएको छ।
त दर्शकवृन्द, राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिको विषयमा ओलीजीको कुनै गल्ती छैन, उहाँको कुनै भूमिकै छैन, जे भयो त्यहाँभित्रको आन्तरिक कुराले नै भयो भनेर जसरी देउवाजीले भनेको तपाईँहरूले सुन्नुभयो। अब हेर्नुहोस्, ऊर्जा राज्य मन्त्रीको विषयमा पनि यहाँले देखिसक्नु भएको छ, अहिले गभर्नरको विषयमा पनि बोलेको यहाँहरूले सुनिसक्नुभयो। अब महान्यायाधिवक्ताको कार्यालयले बाल मन्दिर जग्गा प्रकरणको मुद्दा अगाडि बढाउने निर्णय गरेको छ, जसमा 17 जना विरुद्ध मुद्दा चल्दैछ। त्यसमा प्रकाशमान सिंहकी दिदी पनि, उहाँको पनि नाम रहेको छ। सिआइबीले त्यसबेला पक्राउ पुर्जी लिएको समाचार पनि आएकै थियो। त अब यो विषय अगाडि बढिसकेको छ र हामीले गएको माघ 15 गतेलाई स्मरण गर्ने हो भने माघ 15 मा जिल्ला सरकारी वकिल कार्यालयमा फाइल न पठाइएकोमा उच्चले महान्यायाधिवक्ताको कार्यालयमा मुद्दा नचलाउन सिफारिससहित स्वीकृतिका लागि महान्यायाधिवक्ताको कार्यालयमा फाइल पठाएको थियो। तर अनुसन्धान प्रतिवेदन हेर्दाखेरि महान्यायाधिवक्ताको कार्यालय के भन्छ भने एटर्नी जनरलको चाहिँ कार्यालयले के भन्छ भने अब यो चाहिँ हामीले मुद्दा अगाडि बढाउनु पर्छ भनेर महाधिवक्ताको कार्यालयले भन्छ। हेर्नुहोस्, र अगाडि बढाउँछ। अब यसमा सम्भवतः देउवाजी बोल्न सक्दैन, यो निश्चित हो। अब प्रकाशमान सिंह डराउलान्, बोल्लान्, रिसाउलान्, खुसी होलान्, हामीलाई थाहा छैन, तर देउवाजी बोल्न पक्कै पनि सक्ने छैनन्। अब हामी अलिकति यहाँ हामी प्रसङ्ग कहाँ जोड्दैछौँ भने हामीले यही बाल सङ्गठनकी अध्यक्ष विद्या नेउपानेसँग हामीले कुराकानी गरेका थियौँ। उहाँसँग कुराकानी गरेर के हो त इस्यु बाल सङ्गठनको भन्ने विषयमा हामीले सोद्धाखेरि विद्या नेउपानेको जुन प्रतिक्रिया थियो त्यो प्रतिक्रिया अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। लिजको नाममा चाहिँ अनन्तकालसम्म चाहिँ यो बाल मन्दिरको बाल सङ्गठनको जग्गा चाहिँ हडप्ने नै देखियो, अकुपाई गर्ने बस्ने,
एकदम हडप यसलाई चाहिँ ध्वस्तै पार्ने हिसाबले यसलाई कस्तो छ भने निजी गर्दा नि केही त माया गरिया हुन्छ नि आफ्नो जग्गाको, निजीको सम्पत्तिको नि, त्यो भन्दा नि तल्लो तहमा उत्रेर गरे देखिन्छ। त्यसपछि उहाँहरूले के गर्नु भने 59 सालमा फेरि अर्को सम्झौता गर्नु, त्यही 58 पछि 30 वर्ष उता छ, 58मा 13 रोपनी 12 आना जग्गा थप्नुभयो र अब 28 रोपनी 5 आना जग्गा पारेर 30 वर्ष फेरि लेख्नुभयो। भनेपछि अबको स्थिति भनेको 59 साल 59 सालदेखि 30 वर्ष भनेपछि 89 सालसम्मलाई त्यो सम्झौता भयो। त्यहाँभित्र पनि पहिलो 5 वर्ष के पेन नलाग्ने, अन्तिम 8 वर्ष लेखा छ एक ठाउँमा त भाडा बढाउनु नपाइने, अनि त्यसको के अवधि, अनि यहाँ हामीले गरेको चाहिँ के के गर्दाखेरि सम्झौता तोड्यो भने 200% लागत के के छ त्यसको पेनाल्टी तिर्नुपर्ने, जस विवादास्पद सम्झौताहरू उहाँहरूले गर्नुभयो। गरिसकेपछि त्यो 30 वर्षको अवधिको रह्यो। रहिसकेपछि अब 89मा त्यो सिद्धिन्थ्यो, त्यसको 17 वर्ष अगाडि उहाँहरूले पूरक सम्झौता गर्नुभयो। एउटा बिचमा अलिकति त्यो र त्यो 13 रोपनी 12 आना जग्गा थप्दा चाहिँ पहिलो 14 रोपनी 9 आनाको उहाँहरूले 30 लाख प्रति वर्ष भनेर तोक्नु भएको छ भने यो 13 रोपनी भनेको झन्डै उति नै जग्गा, उही किताबभित्रको उही जग्गा नै त्यो चाहिँ 6 लाख रुपियाँ प्रति वर्ष भनेर तोक्नु भयो र 36 लाखमा समग्रमा 28 रोपनी 5 आना जग्गा दिएको देखिन्छ।
कब्जा लिजको नाममा।
त्यो चाहिँ कब्जा देखिन्छ र त्यसमा चाहिँ बाल सङ्गठन हाक्का कागजैले हेर्दाखेरि पनि बाल सङ्गठनलाई हानि नोक्सानी ठगी सबै थोक भन्न मिल्छ। यहाँ चाहिँ।
बाल सङ्गठनको जग्गाको विषयमा जसरी अहिले महान्यायाधिवक्ताको कार्यालयले मुद्दा चलाउने निर्णय गर्यो, अब यो सबै हेर्दाखेरि कङ्ग्रेस गलेको त लगभग स्पष्ट देखिन्छ। तर कतिपयले के भनिरहेका छन् भने प्रचण्डजी र ओलीजीको दोस्ती त बढ्दै गएको छ, तर प्रचण्डजीले एउटा इख चाहिँ लिएका छन् है, जसरी स्वर्ग र नर्क जाने भनेर हैन एउटा न्युज पेपरमा आएको न्युजलाई ढाँट गरे ओलीजीले, र यतिको राजनीतिक बेइमान व्यक्ति मैले कहीँ देखेको छैन भनेर प्रचण्डजीले ओलीजीलाई जुन किसिमले सङ्केत गरे त्यो प्रचण्डजीको मनमा इख हुन सक्छ। र अहिलेको ओली सरकारलाई ओलीजीले जे जे भन्छन् प्रचण्डजीले हुन्छ हजुर, हस् हजुर, ठिकै छ नि हजुर भन्दै अगाडि बढ्ने र भित्रभित्रै एकै पटक जसरी हिजो ओलीजीले प्रचण्डजीलाई बङ्गरङ्गै बनाए, जुन किसिमको धोका दिए, त्यस्तै नमिठो त्यो खालको धोका चाहिँ ओली सरकारलाई दिने, ओलीजीलाई दिने र ओली सरकारलाई बङ्गरङ्गै पार्ने पनि हुनसक्छ है भनेर पनि कतिपयले प्रचण्डजीको विषयमा यो खालको अनुमान पनि गरिरहेका छन्। हामीलाई थाहा छैन के हुन्छ, तर घटनाक्रमले के देखेको छ, देखिँदैछ भने खिचडी चाहिँ पाकिरहेको छ। कुन कलरको पाक्छ त्यो त हेर्न बाँकी नै होला, नत्र भने नेपाली कङ्ग्रेसका माननीय सांसद पूर्व मन्त्री मोहन बस्नेत के भन्छन् भने माननीय मोहन बस्नेत कि प्रचण्डजीले हामीलाई चाहिँ कङ्ग्रेसलाई सरकारको नेतृत्व गर्न प्रस्ताव गरेका छन्। हेर्नुहोस् है, एकैछिन उनको भनाइ यो सुनौँ।
हाम्रो आदरणीय नेता शेरबहादुर देउवाज्यू जस्तो हो, विश्वासिलो इमान्दार नेता चाहिँ यी दुवैजना चाहिएको छ। त्यही भएर चाहिँ प्रचण्डजीले हामी बिना शर्त तपाईँलाई प्रधानमन्त्री बनाउँछौँ, तपाईँको पार्टीको सांसदलाई गनेर बहुमत पुग्ने गरी लेखेरै हामी दिन्छौँ, तपाईँ प्रधानमन्त्री भइदिनुहोस् भनेर पटक पटक धाइरहनु भएको छ नि, कुरा गरिरहनु भएको छ नि, छैन? उहाँको मान्छे पनि धाएको छ, उहाँले कुरा गरिरहनु भएको छ। योभन्दा पहिला पनि ती सबै पार्टी गएर बुढानीलकण्ठ गएर बनिदिनुहोस् कि बनिदिनुहोस् भनेर भने हो। काङ्ग्रेसलाई त्यस्तो हतार गरेर बन्न पर्ने कारण पनि छैन। हिजोको इतिहासले पनि प्रमाणित गर्छ, घटनाक्रमले पनि प्रमाणित गर्छ। र अहिले पनि जति शेरबहादुर देउवाज्यू उहाँहरू सबैका लागि सजिलो हुनुहुन्छ, उहाँहरू एक आपसमा यो तरवार बेचुवा र घिउ बेचुवाहरू त्यति सहज हुँदैन। सहज मान्छे पाइरहेला, सहज पार्टी पाइरहेको बेला अनि अर्कोतिर यो छलछाम गरेर हिँड्न को खोज्छ?
तर कुरा के भने माओवादीलाई पनि एक ठाउँमा एउटा नटासी सुकै छैन। आगामी निर्वाचनमा सिङ्गल लड्नु पर्ला भनेर माओवादी पनि तर्सिरहेको बेला छ। कहिले कसैको बुइ चढ्न पाएको छ, कहिले कसैको बुइ चढ्न पाएको छ, भ्याइदिएकै छ। अनि हुँदा हुँदा त जादुको चाहिँ सङ्ख्या छ पनि भन्न पाएको हो नि त, होइन?
हिजो भर्खर पनि दोहोऱ्याउनु फेरि।
हिजो पनि दोहोऱ्याउनुहुन्छ, त्यही उहाँलाई त्यो चाहिएको छ। उता केपी ओलीतिर त अहिले केही चाहिएको छैन, पाएकै छ, भएकै छ। उता प्रचण्डजीभन्दा सजिलो पाएको छ। तपाईँले भन्नुभएको जस्तो काङ्ग्रेसहरूलाई चाहिँ अलि डोमिनेट गर्न खोजे, यसो डोमिनेट सोमिनेट कुरा के होइन। काङ्ग्रेस सानातिना कुरामा राल चुहाएर नबस्ने भएले त्यसको फाइदा उठाएको छ।
नेपाली कङ्ग्रेसका माननीय सांसद मोहन बस्नेतको यो प्रतिक्रिया सुन्दा कुनै पनि बेला ओलीजीलाई प्रचण्डजीले नमिठो धोका दिन सक्छन् भनेर आकलन गर्नेहरूलाई बल त पुग्छ नै, त्यो खालको स्थिति त देखिन्छ नै। तर तपाईँ हामीलाई के मतलब? ओलीजी भए प्रधानमन्त्री के गर्ने, देउवाजी भए प्रधानमन्त्री के गर्ने, प्रचण्डजी भए प्रधानमन्त्री के गर्ने, ओली अरू जीहरू भए हामी के गर्ने? हामीले त त्यसैलाई मान्दछौँ जसले सुशासन कायम गर्छ, जसले भ्रष्टाचार निवारण गर्नलाई काम गर्छ, विकासको लागि काम गर्छ, जनताको लागि सेवामा समर्पित हुन्छ, देश बनाउने निर्माण गर्ने पक्षमा काम गर्छ, शिक्षा स्वास्थ्य जस्ता कुराहरूलाई चाहिँ निःशुल्क गर्नलाई काम गर्छ। हामी त उनीहरूकै पक्षमा हुन्छौँ। रोजगारीको सृजना गर्छ, देशको चाहिँ रेभिन्यू, कन्ट्रीकै एउटा रेभिन्यू जेनेरेट गर्नको लागि भूमिका निर्वाह गर्छ, त्यस्ता प्लानहरू ल्याउँछ। हामी त उसकै पक्षमा हुन्छौँ, जोसुकै आओस्, हामीलाई कुनै मतलब छैन। तर अहिले यो खालको खिचडी पाकिरहेको छ र 79देखि अहिलेसम्म हेर्दा कुनै गतिलो काम भएको छैन। जब नयाँ शक्तिहरू आउँदै थिए, रविजीहरू आउँदै थिए, राष्ट्रिय स्वतन्त्र पार्टी आउँदै थियो, जित्दै थिए, ज्ञानेन्द्र शाहीहरू जस्ता नयाँ नयाँ युवाहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउँदै थिए, कतिपय पालिकाहरूमा चाहिँ महानगरपालिका जस्तै काठमाडौँमा बालेन शाह, कतिपय ठाउँमा स्वतन्त्रहरूले जित्दै थिए। तपाईँ हामीलाई ठुलो आशा थियो कि अब चाहिँ नयाँ ढङ्गबाट जान सक्छ। तर ती सबैलाई एउटा एउटा झमेला लागेको छ, मुद्दा लागेको छ, कोही खोरमा गएका छन्। अब अहिले काठमाडौँ महानगरपालिकालाई बजेटमा ठुलो समस्या आउँदैछ दर्शकवृन्द, यति ठुलो झमेला आउँदैछ कि यहीचोटिको बजेटमा धेरै कुरा हुने सम्भावना देखिएको छ। हेर्नुहोस्, लास्टमा यो अहिले 79देखि अहिलेसम्म हेर्दा त यति वर्स्ट सिचुएसन, बाटो घाटो उपत्यकाभन्दा बाहिर गई साध्य छैन। अब वर्षा सुरु भइसकेको छ, बर्बाद भएको छ। अब अहिले फेरि त्यही खेला, प्रचण्डजी यता जाने कि उता जाने कि, गठबन्धन भत्किने जोडिने। हेर्नुहोस् त, तपाईँ हामीलाई कतिसम्म बेवकुफ बनाइँदैछ। काम कुरो एकातिर छ, क्रियाकलाप अर्कोतिर छ। अब सारा शक्ति लगाएर रवि लामिछानेलाई सहकारी ठगीको विषयमा अहिले त्यो अवस्थामा पुर्याइएको छ। हेर्नुहोस्, जीवी राईलाई अहिलेसम्म पनि पक्राउ गर्न सकिएको छैन। नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी हुँदा प्रमुख सचेतक थिए रमेश लेखक, जो आज गृहमन्त्री छन्। कङ्ग्रेस भन्दै थियो खै जीवी राई, खै समातेको जीवी राई, ए गृहमन्त्रीजी भन्दै रवि लामिछानेलाई ठुलो प्रश्न गर्थ्यो। आज एक वर्ष हुन लागिसक्यो, रमेश लेखक आज गृहमन्त्री बनेका छन्, खै जीवी राई, हामी प्रश्न गर्छौँ। आज कङ्ग्रेस चुइक्क बोल्दैन जीवी राईको विषयमा। प्रहरी भन्छ केही सञ्चार माध्यमका समाचारलाई आधार मान्ने हो भने जीवी राई अहिले पनि मलेसियामा छन्, सुरक्षित लाइफ बिताइरहेका छन्। हुन सक्छ उनले मलेसियन युवतीसँग विवाह गरेका हुन सक्छन्, उनी थप सुरक्षित छन्, त्यहाँ लगानी गरेका छन्, रोजगारी दिएका छन् र सरकारको बीचमा कूटनीतिक रूपमा पहल भएर कन्भिन्स नगरी प्रहरीले मात्र ल्याउन सक्दैन, थाहा रहेछ त। अनि किन रवि लामिछानेमाथि नै एकहोरो रेड नोटिस पनि जारी गरे? खै त जीवी राई, हामी प्रश्न गर्छौँ, जनता सोधिरहेका छन्, खै त मकै पोल्ने, साग बेच्ने, चटपटे बेच्नेहरूको सहकारी पीडितको रकम खै फिर्ता गरे, खै हामी प्रश्न गर्न चाहन्छौँ। आज पनि सहकारी पीडितहरू अर्धनग्न अवस्थामा पेटीकोट लगाएर महिलाहरू प्रदर्शन गर्न बाध्य भएका छन्। सहकारीको पीडितको प्रदर्शनमा लाठी चार्ज हुन्छ। खै पीडितको पैसा फर्काएको, खै योजना? अहिले पनि प्रचण्डजी, ओलीजी, देउवाजी, नियुक्ति, गभर्नर, यो त्यो भन्नुहोस् त, तपाईँ हामीले के पायौँ?
अब किटानी जाहेरी रवि लामिछानेको विषयमा दिँदै नदिएका नारायण पहराईको नाम ल्याएर जोडेको छ प्रहरीले। प्रहरी अझै कुरा गर्दैछ, एकजनाले गर्दैमा के फरक पर्छ? यस्तो बायस भएर प्रहरीले बोल्न मिल्छ? चाहे त्यो तिनकुनेको घटना होस्। स्वयं प्रहरीका हाकिमले ढाँटिरहेका छन्, हजारौँ मान्छेले देखेका छन्, दुनियाँ त्यहाँ प्रमाण छ। बदमास गर्ने त गरे, तर त्यसको नाममा सोझा साझालाई गोली हान्ने, आम पब्लिकको बस्तीमा जथाभावी टियर ग्यास पड्काउने अनुमति दिएको त सरकारले होला नि, प्रशासनले होला नि त। त्यस्तो बस्तीमा अनुमति दिन पाइन्छ? पछि पो अहिले क्यान्सलको कुरा आयो त, किन दिएको? अनि त्यसमा एउटा स्वतन्त्र न्यायिक छानबिन आयोग बनाउनु नपर्ने स्पष्ट छ। कसरी स्पष्ट छ? कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा आज हरेक सरकारदेखि त्यससँग जोडिएका सबै बोल्न थालेका छन्। सो कल्ड आफै सही आफै इमान्दार त्यो बेइमान भन्ने बडा गजबको र डरलाग्दो प्रचलन अहिले नेपालमा सुरु भएको देखिन्छ। पाइन्छ प्रहरीजी त्यस्तो भन्न? एउटा व्यक्तिले हो, ती पहराईले रवि लामिछानेको त्यसबेला नाम किटानी जाहेरीमा दिएका थिए र आज फिर्ता लिएका थिए भने प्रहरीजीको कुरा सही हुन्थ्यो, हामी सही भन्थ्यौँ। सङ्ख्याको कुरो होइन, उल्लेखै नामै उल्लेख नगरेको विषयमा जबरजस्ती तपाईँहरूले यसरी नाम राखिदिन थाल्नुभयो भने मुलुकको सुशासन कहाँ जान्छ? अन्त प्रहरी देख्दै यहाँ आत्तिएर डराएर मान्छे ढोका थुनेर लुक्ने स्थिति आउँछ। लोकतन्त्र त्यस्तो हुन्छ? त्यस कारणले गर्दाखेरि आज हामी कहाँ लाँदैछौँ? होला केही व्यक्तिलाई, केही सीमित व्यक्तिलाई फाइदा त भइरहेको पनि होला, नाफा नोक्सान हामीलाई थाहा छैन, तर प्रहरी भनेको सरकारको मात्र अथवा प्रधानमन्त्री र गृहमन्त्रीको मात्र हुँदैन। आदेशको नाममा तपाईँहरूले आज जुन किसिमको व्यवहार गर्दै हुनुहुन्छ प्रहरीजी, त्यो ठिक भएन। आम नागरिकको प्रहरी होइन, आम नागरिकको शान्ति सुरक्षा कायम गर्ने, जीव धनको रक्षा गर्ने कसम खाएर वर्दी लगाएको होइन तपाईँहरूले। आज आम नागरिक आफूलाई समस्या पर्यो, थिचोमिचो भयो भने प्रहरी कहाँ जान डराउन थालेको छ, हामीलाई भन्न थालेको छ, दुःख लाग्छ। यो ठिक भएन। प्रहरीप्रतिको विश्वास आम जनताको बढ्नु पर्यो। त्यसमा हामीले के सहयोग गर्न सक्छौँ, हामी पनि गर्न तयार छौँ। तर माथिको आदेश भनेपछि सकियो। कानुन के हो, के लेखेको छ, के गरिरहेछौँ, छक्क पर्छौँ कहिलेकाहीँ हामी। हिजो 62-63मा हामी पनि सडकमा भएका हौँ। 46-47मा किनारमा बसेर अगाडि बढियो होला, 62-63मा हामी पनि सडकमा हौँ। त्यत्रो बलिदानीबाट, त्यत्रो सङ्घर्षबाट सबै मिलेर ल्याएको होइन यो व्यवस्था। तर आज लोकतन्त्रको नाममा अधिनायकवादी शैलीमा सरकार जान खोज्ने अनि त्यसलाई होस्टेमा हैँसे गर्ने सरकारका अङ्गले पाइन्छ? पाइँदैन। कसरी अधिनायकवादी हो भन्ने लाग्ला। लोकतन्त्र र अधिनायकवादमा के फरक छ थाहा छ? अधिनायकवाद भनेको सिम्पल परिभाषा छ, हेर्नुहोस्, यसमा लामो व्याख्या विश्लेषण गर्नु पर्दैन, सिम्पल छ। कुनै पनि बुक पढ्नु होला, सिम्पल कुरा छ। अधिनायकवादी सरकार भनेको त्यसैलाई भनिन्छ जुन सरकारले आफ्नो कुर्सी टिकाउन आफ्नो विरुद्ध बोल्नेलाई, गतिविधि गर्नेलाई कर्यापझ्याप पार्छ र अर्को भाषामा भन्ने हो भने दमन गर्छ, अराजकता पनि मचाउँछ। त्यही हो अधिनायकवादी शैली भनेको। लोकतान्त्रिक सरकार भनेको उसले सबैका कुरा सुन्छ, सबैलाई स्पेस दिन्छ, उसलाई मतलब छैन, ऊ आफ्नो काममा ध्यान लगाउँछ। यदि सरकारले राम्रो कुरा गर्यो, काम गर्यो भने जसले सरकारको विरुद्धमा बोल्छन् उनीहरूलाई नै पब्लिकले लखेट्दैन। ए हावा कुरा गर्ने, यति राम्रो सरकारले काम गरेको छ, जे पाए त्यही गर्ने भनेर भन्दैन। अहिले त ओली सरकारको तरफदारी गर्ने केवल एमालेका पनि एउटा झुन्ड मात्रै छन् हौ, अचम्मै लागेर आउँछ। एउटा झुन्ड, एमालेका सबै पनि छैनन्, एक झुन्ड छन्, उनीहरूले मात्रै ओली सरकारले ठिक गर्यो, राम्रो गर्यो, महान गर्यो, महान कार्य भनेर भन्नु बाहेक बाँकी छैन। अनि कसरी हुन्छ? आम पब्लिकले भन्नु पर्यो, त्यो खालको क्रियाकलाप गर्नु पर्यो, त्यो खालको काम गर्नु पर्यो। यदि सरकारको विरोध कसैले गर्यो भने आम पब्लिकले भन्नु पर्यो, तिमी यसरी विरोध नगर, सरकारले काम गर्यो। के गरेको छ? केही पनि गरेको छैन। बाटोघाटो हेर्नुहोस् त, काठमाडौँभन्दा बाहिर जाने कसरी जाने हो थाहा छैन, बर्खा आइसक्यो। त यो ढङ्गको क्रियाकलाप, यो ढङ्गको शैली आज हाम्रो मुलुकमा तपाईँ हामीले भोग्नु परेको छ।
कसैलाई व्यक्तिगत रूपमा हामी भनिरहेका छैनौँ। समग्र देश र जनतालाई केन्द्रमा राखेर देशको हितको लागि आज हामीले यी सामग्रीहरू चाहिँ प्रस्तुत गरिरहेका छौँ। त दर्शकवृन्द, त्यसैले आजको यो खालको अवस्थालाई देखेर नै होला प्रदीप नेपाल, जसले आफ्नो भौतिक शरीर छाडेर जानुभयो, तर उहाँले अपनाएका कतिपय कुराहरू असाध्यै राम्रा थिए। म त अहिले पनि सम्झिरहेको छु, उहाँसँग लगभग 2 वर्ष 2.5 वर्ष चाहिँ एक किसिमको सहकार्य भयो भनौँ, अहिले पनि म सम्झिरहेको छु। त प्रदीप नेपालले आज एमालेको पार्टीको झन्डा मेरो पार्थिव शरीरमा नउडाइदिनु, मेरो अन्तिम श्रद्धाञ्जली चाहिँ तामझाम नहोस् भनेर परिवारका सदस्यलाई पहिले भनिसकेका रहेछन्, अन्तिम इच्छापत्रमा लेखिएको छ भन्ने कुराहरू आएको छ। ल हेर्नुहोस्, किन वितृष्णा आयो भन्दा यिनै कुराहरू जुन मैले तपाईँहरूलाई जानकारी सामग्रीहरू पस्किरहेको छु। त प्रदीप नेपालको आज अन्तिम संस्कार भएको छ, हामी पनि सम्झिन चाहन्छौँ। हामी उहाँहरूको परिवारप्रति चाहिँ एउटा शक्ति प्रदान गरौँ, भगवान् श्री पशुपतिनाथले भन्ने हामी कामना पनि गर्न चाहन्छौँ। र प्रदीप नेपाललाई नेकपा एमालेका नेताजीहरूले कसरी सम्झिन्छन्, हामी उहाँहरूका प्रतिक्रिया यहाँहरू समक्ष हामी प्रस्तुत गर्न चाहन्छौँ।
प्रदीप नेपाल एउटा बहुआयामिक व्यक्तित्व हो, राजनीतिज्ञ हो, साहित्यकार हो, लेखक हो, कलाकार हो, अभिभावक हो, नेता हो, बहुआयामिक व्यक्तित्व हो। र नेपालको लोकतान्त्रिक आन्दोलनमा र विशेष गरी वामपन्थी आन्दोलनमा उहाँको धेरै ठुलो भूमिका छ र एकदम कठिन र कठोर भूमिगत कालमा नेकपा एमालेको निर्माणमा उहाँले धेरै महत्त्वपूर्ण योगदान दिनुभएको छ। ठाउँ ठाउँमा गाउँ गाउँमा गएर पार्टी निर्माण गर्नुभएको छ, लेखेर सन्देशहरू पठाउनु भएको छ, साहित्यिक विधा मार्फत पार्टी निर्माणमा भूमिका खेल्नु भएको छ, गीत लेख्नु भएको छ, कविता लेख्नु भएको छ, उपन्यास लेख्नु भएको छ, कथाहरू लेख्नु भएको छ, निबन्धहरू लेख्नु भएको छ। कलमको माध्यमबाट पनि पार्टी निर्माणमा उहाँको भूमिका सशक्त रह्यो। तर पार्टीको हेडक्वार्टरमा बसेर पार्टी कार्यकर्ताहरूको परिचालनमा, व्यवस्थापनमा पनि उहाँले कुशलतापूर्वक भूमिका खेल्नुभयो। सञ्चार मन्त्रीको रूपमा उहाँ धेरै चर्चित सञ्चार मन्त्री हो। पछिल्लो कालमा शिक्षा मन्त्रालय पनि सम्हाल्नुभयो। मन्त्रालय सम्हाल्दा पनि उहाँले त्यो बेलाका प्रशासकहरूसँग मिलेर प्रशासकहरूलाई राम्रोसितले खटन पटन गर्नुभयो। राम्रो जनप्रतिनिधि हो, राम्रो प्रशासक पनि हो, व्यवस्थापक पनि हो। तर उहाँ जीवनको उत्तरार्धमा अलिक बढी दुःख पाउनुभयो, खास रोगले उहाँलाई च्यापेर उहाँ अलिक बढी थला पर्नुभयो केही वर्ष। र आजको दिनमा सम्झिँदा हाम्रो आन्दोलनको एउटा जिउँदो मान्छे हो
अन्त्यमा एउटा उहाँले के पत्र लेख्नु भएको थियो अरे, त्यस्तो कार्यक्रमहरू यताउति उसमा नगर्नु भन्ने त्यो केही पत्र भन्नु।
होइन। उहाँले हरेक कुरालाई साधारण ढङ्गले अगाडि बढाइयोस् भन्ने उहाँको चाहना थियो। आफ्नो मृत्यु पछाडिको संस्कार, दाह संस्कारलाई पनि साधारण होस्, तडक भडक नहोस् भन्ने उहाँको चाहना थियो। उहाँको परिवारको पनि त्यही चाहना थियो भन्ने बुझियो। त्यही नै हो।
प्रदीप नेपाल हाम्रो पार्टी निर्माणको समयको सबभन्दा एकदम क्रियाशील र महत्त्वपूर्ण नेता हो र खास गरी हाम्रो पुस्तामा चाहिँ उहाँ हाम्रो लागि चाहिँ प्रेरणाको स्रोत पनि हुनुहुन्थ्यो। उहाँ खास गरी नखु जेल ब्रेकपछि जुन हिसाबले उहाँको करिश्माई चरित्र निर्माण भएको थियो त्यसले पार्टीलाई धेरै मद्दत पनि पुर्याएको थियो र विशेष गरी काठमाडौँ उपत्यकाको पार्टी निर्माणमा उहाँको भूमिका साह्रै महत्त्वपूर्ण छ र युवा, विद्यार्थी, मजदुर, महिलाहरूको बिचमा उहाँको प्रभाव धेरै बलियो थियो र त्यसमाथि पनि उहाँ काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रबाट सांसद हुनुभयो।
र काठमाडौँको पार्टीलाई बलियो बनाउनु उहाँको भूमिका साह्रै महत्त्वपूर्ण रह्यो। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म त उहाँप्रति साह्रै उहाँको मातहत रहेर काम गरेको कारणले गर्दा उहाँलाई सधैँ सम्झिरहन्छु र उहाँको प्रभाव धेरै गहिरो छ हामीहरूमा।
उहाँले एउटा पत्र लेख्नु भएको थियो अरे, मेरो अन्तिम त्यो दाह संस्कारमा के अरे के के लेख्नु भएको थियो, यही विषयमा के जानकारी छ?
त्यो त परिवारको कुरो हो, हामीलाई थाहा हुने कुरा भएन। अहिले यो बिचमा उहाँ पार्टीको काममा सक्रिय हुनुहुन्न थियो, बिरामी हुनुहुन्थ्यो। अन्तिम समय उहाँको इच्छा परिवारलाई थाहा हुन्छ, हामीलाई थाहा हुने कुरा भएन।
प्रदीप नेपाल नेपालको वामपन्थी आन्दोलन, लोकतान्त्रिक आन्दोलन र प्रगतिशील साहित्यिक आन्दोलनको एउटा असाध्यै आदरणीय व्यक्तित्व हो। असाध्यै सानो उमेरदेखि उहाँ नेपालको कम्युनिस्ट आन्दोलनमा लाग्नुभयो, जेल पर्नुभयो, जेलबाट बाहिर निस्किनुभयो र खास गरेर तत्कालीन नेकपा माले र त्योभन्दा अगाडि कोके निर्माण, माले निर्माण र नेकपा एमालेको निर्माणमा पार्टी निर्माण र कार्यकर्ताको उत्पादनको दृष्टिले भन्ने हो भने उहाँको योगदान चाहिँ एकदम अद्वितीय नै छ। म आफै पनि पर्सनल्ली उहाँको इन्सपिरेसनले भूमिगत गएको हुँ। नेपालको प्रत्येक परिवर्तनका आन्दोलनहरूमा 36 साल, 46 साल, 62, 63 साल हरेक आन्दोलनमा उहाँको निर्णायक तहमा उहाँको भूमिका थियो। नीति निर्माण र निर्णय गर्ने ठाउँमा निकै महत्त्वपूर्ण योगदान गर्नुभयो। त्यसबाहेक उहाँको विशिष्ट पहिचान भनेको प्रगतिवादी स्रष्टाको हो। उहाँका दर्जनौँ पुस्तकहरूले पार्टीमा होस्, देउमाईको किनारमा होस् या अरू उहाँका साहित्य पढेर हजारौँ युवाहरू चाहिँ आन्दोलनमा होमिएको स्थिति देखिन्छ। उहाँको साहित्यमा खास गरेर तत्कालीन पूर्वी नेपालको ग्रामीण बस्तीका एकदम जीवन्त कथाहरू छन्। त्यसो भएको हुना र असाध्यै धेरै सृजनशील कम्युनिस्ट आन्दोलन एकदम ट्रेडिसनल मुभमेन्टबाट ट्रेडिसनल घेरामै चलिरहेको बेला त्यसलाई आधुनिक रूप दिन, त्यसलाई लोकतान्त्रिक रूप दिन मदन भण्डारीलाई जनताको बहुदलीय जनवादको निर्माणमा नजिकबाट सहयोग गर्ने नेताहरूमध्ये उहाँ पनि हुनुहुन्थ्यो। त्यस हिसाबले एउटा असल सङ्गठक, आन्दोलनकर्ता, लेखक, अभियन्ताको रूपमा म उहाँलाई सम्झिन्छु, म श्रद्धाञ्जली पनि दिन चाहन्छु।
पार्टीले यो विषयलाई अलिक त्यस्तो आपतकालीन केही रूपले बैठक यताउति केही त्यस्तो निर्णयहरू केही?
होइन, एकदमै भर्खरै त्यो भयो र उहाँको एउटा अन्तिम इच्छा पनि उहाँले आफ्नो दाह संस्कारमा, अन्तिम संस्कारमा औपचारिक कुनै पनि कार्यक्रम नगर्ने भनेर उहाँले इच्छा पत्र लेखेर छोड्नु भएको हुनाले हामीले उहाँको इच्छालाई सम्मान गरेर आज कुनै फर्मल कार्यक्रम गरेका छैनौँ। तर पछि स्वाभाविक रूपले पार्टीले उहाँलाई जसरी सम्मान गर्नुपर्नेछ, उहाँको योगदानको जसरी कदर गर्नुपर्नेछ, पार्टीले गर्ने नै छ।
त दर्शकवृन्द, प्रदीप नेपालको हुन्, कतिपयलाई जानकारी होला, कतिपयलाई थाहा नहुन सक्छ। प्रदीप नेपालको जन्म विक्रमसम्म 2010 साल पुस 28 गते भोजपुरमा भएको थियो। विक्रमसम्म 2026 सालमा सगरमाथा स्वतन्त्र विद्यार्थी युनियनको सदस्य भएर राजनीतिक जीवनको सुरुवात प्रदीप नेपालले गरेका थिए। नेकपा माले स्थापनापछि भूमिगत कालमा लुम्बिनी, बाँके, बर्दिया, मेची, त्यस्तै गरी काठमाडौँ उपत्यका र भारत प्रवासको कामको नेतृत्व पनि प्रदीप नेपालले गरेका थिए। नखु जेल ब्रेक काण्ड जुन भनिन्छ, चर्चित छ, त्यसका एकजना पात्र प्रदीप नेपाल पनि हुन्। साहित्यमा उनको कलम असाध्यै राम्रो थियो। उनी मिडियासँग पनि जोडिएका थिए, उनका आर्टिकलहरू पनि आउने गर्दथे। उनले एमालेको मुखपत्र नवयुगको संस्थापक प्रधान सम्पादकको रूपमा पनि काम गरेका थिए। छलफल साप्ताहिक, दृष्टि साप्ताहिकको सम्पादकको रूपमा पनि भूमिका कुनै बेला गरेका थिए। विक्रमसम्म 2051 सालमा मनमोहन अधिकारीको नेतृत्वको एकमाना जुन सरकार थियो त्यसबेला उनी सूचना तथा सञ्चार राज्य मन्त्रीको जिम्मेवारीमा पनि उनी बसेका थिए भने पछि शिक्षा मन्त्री, जलस्रोत मन्त्री पनि भएका थिए। ल हेर्नुहोस्, यत्तिको जिम्मेवारी लिएर काम गरेका, मन्त्री पटक पटक भएका, माननीय सांसद भएका प्रदीप नेपालले एमालेको झन्डा नराखिदिनु मेरो पार्थिव शरीरमा भन्नु भनेको अब योभन्दा हामी के भन्नु कि धेरै, हामीसँग शब्द पनि छैन। यो यस्तोमा पनि साथीहरूले मनन गर्न सक्दैनन् भने अब हामीले के भन्ने? हामी कुन पथमा जाँदैछौँ, कुन बाटोमा जाँदैछौँ? आज काङ्ग्रेस कुन बाटोमा गइरहेको छ? हिजो विश्वेश्वर प्रसाद कोइराला, गणेश मानसिंह, कृष्ण प्रसाद सिटौला, सुवर्ण शमशेर, आज एमाले हेर्नुहोस्, पुष्पलालका कुरा कहाँ गए? मदन भण्डारी, मनमोहन अधिकारी, एमाले अहिले पनि त्यही मनमोहन अधिकारीको 9 महिने शासनकाललाई अहिले पनि पब्लिकमा आज लगिरहेको छ। तर आज 9 महिनाभन्दा बढी भइसक्यो ओलीजीको नेतृत्वको, पटक पटक उहाँ प्रधानमन्त्री हुनुभएको छ। खै के भन्ने हामीले?
त यो खालको स्थिति मुलुकमा देखिएको छ। हरेक पार्टीमा दलमा शुद्धिकरणको आवश्यकता छ, सरकारका विङ्समा पनि शुद्धिकरणको आवश्यकता छ। आज कङ्ग्रेसकै एकजना नेता भन्दै थिए, जोसुकै होस्, कर्मचारी होस्, यो होस् त्यो होस्, जसको आय स्रोत खुल्दैन त्यसको सम्पत्ति चाहिँ सरकारीकरण गरौँ। आहा, कति राम्रो कुरो। तर यो सम्भव छ? भोलि यस्ता कुरा ल्यायो आफ्ना राजनीतिक प्रतिद्वन्द्वी खतरा, पोलिटिकल थ्रेटन कहाँबाट हुन्छ त्यसैलाई याद गरेर चाहिँ त्यहाँ मुद्दा चलाइन्छ। जो शासन र सत्तामा बस्छ उसलाई कहिले पनि केही हुँदैन, उसले चाहेका व्यक्तिलाई कसैलाई केही हुँदैन, ऊ सधैँ सोकल्ड चोखो पनि भइरहन्छ। हाम्रो देशको कल्चर क्या, जो सुकै हुँदा पनि यो ऊ भन्ने नै छैन, र जो हुँदैन उतातिर डन्डा चलाइन्छ। तर हामी चाहिँ के भन्छौँ भने हर कसैको, चाहे ठुलो होस् चाहे सानो होस्, चाहे यो होस् चाहे त्यो होस्, सबैको हुनुपर्छ। हामीले बारम्बार यही भन्दै आएका छौँ। र हाम्रो देशमा भ्रष्टाचार र कुशासनको लागि एउटा प्रमुख कारक तत्त्व चाहिँ कहिलेकाहीँ के लाग्छ भने तपाईँ हामी पनि हौँ। हामीले हमेसा हरदम एउटा यस्तो जमात छ हाम्रो सोसाइटीमा कि कुनै पनि व्यक्तिको सफलता चाहिँ पैसासँग लगाएर तुलना गरिरहेको हुन्छ, त्यो हामी देख्छौँ। र हामीले कोही व्यक्तिको बौद्धिकता, इमान्दारिता, मेहनत, परिश्रम, उसको विभिन्न विषयका ज्ञान, क्षमताहरूभन्दा पनि उसले कति पैसा कमायो त्यसलाई चाहिँ हामीले तुलना गरेर उसको सफलता र असफलता हामीले दाँजिरहेका हुन्छौँ। यो सबैभन्दा विडम्बना कुरो हो। व्यापारीको सफलता र असफलता व्यवसाय गर्नेको पैसासँग होला, तर सबैको त्यस्तो हुँदैन। हेर्नुहोस्, पैसा भन्ने कुरा त आतङ्ककारीसँग पनि हुन्छ, चोर डाकासँग पनि हुनसक्छ, गुन्डा फटा सबैसँग पैसा हुन्छ। तर इमान्दारिता, बौद्धिकता, ज्ञान, सबैलाई हित गर्ने त्यो खालको मिसन, त्यो खालको योजना चाहिँ हुँदैन। त्यसैले गर्दाखेरि हामीले मान्छेको ट्यालेन्टलाई सम्मान गर्नुपर्छ, उसको इमान्दारितालाई, उसको नियतलाई, उसको उद्देश्यलाई हामीले सम्मान जबसम्म गर्दैनौँ नि तपाईँ हामी पनि, तबसम्म यो मुलुकमा भ्रष्टाचार, यो कुशासन यिनीहरूले चाहिँ स्थान पाइरहन्छन् र त्यस्तैमा रमाउने, त्यसकै सञ्जाल बुनेर बस्ने व्यक्तिहरू नै शासन र सत्तामा पनि पुग्न सक्छन्। त दर्शकवृन्द, हामी यही भन्न चाहन्छौँ, सबैको सद्बुद्धि आओस्, देश र जनतालाई शिरोधार्य गरौँ, देश विकास समृद्धिको लागि हामी सबै एक ठाउँमा उभियौँ, शान्तिको कामना गरौँ, सुशासनको कामना गरौँ, भ्रष्टाचारीहरूलाई अनुसन्धान गरौँ, हरेक फाइल खोलौँ। आज कङ्ग्रेसका उपसभापतिले त्यो बोलेर मात्रै हुँदैन, त्यो व्यवहारमा नै देखाउँ, देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।